नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष 2079 साल मेष राशिका लागि समग्रमा कस्तो रहनेछ भन्ने विषयमा जानकारी प्रस्तुत गर्न गइरहेको छु। हामीलाई लाग्न सक्छ नयाँ वर्ष सुरुवात हुँदा बित्तिकै ओहो मेरा लागि यो वर्ष कस्तो रहला, कुनै ग्रहले मलाई साथ देला कि नदेला, जागिरको क्षेत्रमा सफलता प्राप्ति होला या नहोला, व्यापार व्यवसायको क्षेत्रमा सफलता प्राप्ति होला या नहोला, कृषिको क्षेत्रमा सफलता प्राप्ति होला या नहोला, विद्या क्षेत्रबाट सफलता प्राप्ति होला कि नहोला, वैदेशिक यात्रा कस्तो रहला, वैवाहिक जीवन कस्तो बित्ला, परिवारमा कस्तो रहला, शरीरमा कुनै दुख बिमार आउला कि नआउला, अनेक तरहका प्रश्नले हामीलाई पिरलिरहेको हुन्छ। अब यसरी यो समग्रमा मेष राशि हुने जनहरूका लागि 2079 साल कस्तो रहनेछ यसमा छलफल केन्द्रित रहनेछ। मेष राशि हामी सबैलाई थाहा हुन्छ आफ्नो राशि के हो भनेर। यदि हामीलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने जसको नामको पहिलो अक्षर चु, चे, चो, ला, ली, लु, ले, लो र अबाट सुरु हुन्छ भने, यी 9 अक्षरबाट नामको पहिलो अक्षर सुरु हुन्छ भने यस्ता व्यक्तिको मेष राशि हुन्छ। अब मेष राशिका मानिसहरूको स्वभाव कस्तो हुन्छ त? सामान्यतया मेष राशि हुने व्यक्तिहरूको स्वभाव स्वतन्त्र तरिकाको हुन्छ। उनीहरूले स्वतन्त्रता बढी चाहन्छन्, कसैको दबावमा रहन चाहँदैनन्, स्वतन्त्र हुन चाहन्छन्, आफ्ना निर्णयहरू आफै गर्न तम्सिन्छन्। कहिलेकाहीँ हतारमा निर्णय गर्ने हुनाले त्यसको दुःख अथवा त्यसको झमेला पछिसम्म पनि सहनु पर्ने हुन्छ। हतारको निर्णयले कहिलेकाहीँ बिगार्छ। मेष राशिका व्यक्तिहरू तत्कालै निर्णय गर्नका लागि आतुर हुन्छन्, ठाउँको ठाउँ निर्णय देखाइदिन्छन् तर आफू स्वतन्त्र हुन चाहन्छन्। यसरी नसोचिकन विचार नगरिकन कहिलेकाहीँ निर्णय लिने क्रममा निर्णय उल्टो लिन सकिन्छ र कहिलेकाहीँ दुःख पनि हुन सक्छ मेष राशिका व्यक्तिहरूलाई। सामान्यतया मेष राशिका व्यक्तिहरू बहुप्रतिभाका धनी हुन्छन्। उनीहरूसँग अथाह क्षमता हुन्छ। ठाउँ आएको अवस्थामा उनीहरू देखाउन पछि पर्दैनन्, तर धेरैजसो लुकाउन खोज्ने, हा ठिकै छ भइगयो भन्ने हुनाले कहिलेकाहीँ आफूमा भएको वास्तविक क्षमता पनि नदेखिएर आफूलाई पछाडि कुनै कार्य पछाडि पश्चाताप हुन सक्छ, अथवा मैले त्यहाँ त्यो भन्नुपर्ने रहेछ, त्यो गर्नुपर्ने रहेछ, त्यो देखाउनु पर्ने रहेछ, मैले त गल्ती गरेँ नि भनेर कहिलेकाहीँ पछुताउनु पर्ने हुन्छ मेष राशिका व्यक्तिहरू। मेष राशिका व्यक्तिहरू त्यागका लागि साह्रै अगाडि तम्सिन्छन्। जसले जस्तो सहयोग चाहियो भने पनि आफ्नो ज्यानलाई अथवा आफ्नो शरीरलाई नै धरापमा राखेर भए पनि अर्कोलाई सहयोग गर्न तम्सिन्छन्। यसरी अर्कोलाई सहयोग गर्दा अर्को व्यक्तिले फाइदा मात्रै लिने र आफूलाई आवश्यक परेको अवस्थामा बेवास्ता गरिदिने हुन्छ। त्यसकारण सहयोग गर्ने क्रममा पनि अलिकति सतर्क रहनुपर्छ। सहयोग भनिसकेपछि दिलो ज्यान दिएर लाग्छन् मेष राशिका व्यक्तिहरू अर्को व्यक्तिका लागि। त्याग अनुसारको फल चाहिँ प्राप्त हुँदैन। अत्यन्तै हठी स्वभावका हुन्छन्। जस्तोसुकै नेतृत्व आफ्नो हातमा आइपरे पनि लिनका लागि पनि पछाडि पर्दैनन्। नेतृत्वका लागि उनीहरू चुक्दैनन्, हठी स्वभावका हुन्छन्। ठिक छ, परेमा म जे पनि गर्छु भनेर अगाडि बढ्ने हुन्छन् र काममा कहिल्यै पनि पछाडि पर्न चाहँदैनन्। सामान्यतया नेतृत्व आफ्नो टाउकोमा आयो भने मेष राशिका जनहरूले अत्यन्तै दयालु स्वभावका हुन्छन्। अर्कालाई परेको पीर व्यथा आफ्नै सम्झिन्छन्। अर्काको दया देख्यो भने, अर्कालाई अत्यन्तै पीडा परेको छ भने त्यो पीडामा सँगै बसेर रुन खोज्छन्, आँखाबाट आँसु झार्छन्, साह्रै मन कमलो हुन्छ। कसरी सहयोग गरौँ, कसरी दुःखमा परेको व्यक्तिलाई माथि ल्याउँ भन्ने मात्रै स्वभाव हुन्छ मेष राशि हुने जनहरूको। त्यस्तै मेष राशि हुने व्यक्तिहरू भ्रमण गर्न साह्रै रुचाउँछ। नयाँ नयाँ ठाउँहरू देख्ने, घुम्ने, अत्यन्तै आनन्दित वातावरणमा रमाउने अथवा आफूले स्वच्छ वातावरण निहाल्नका लागि अत्यन्तै सुखी स्वभावका हुन्छन् मेष राशि हुने व्यक्तिहरू नयाँ नयाँ ठाउँको घुम्नुपर्छ, नयाँ नयाँ ठाउँको अवलोकन गर्नुपर्छ, नयाँ ठाउँको बारेमा आफू त्यो विषयमा अथवा नयाँ ठाउँको विषयमा जानकारी प्राप्त गरेर आफू दक्ष हुनुपर्छ भन्ने स्वभाव हुन्छ मेष राशि हुनेहरूको। यसरी मेष राशिहरूले कहिलेकाहीँ काम गर्दै जाँदा, एक पछाडि अर्को काम गर्दै जाँदा अत्यन्तै छिटो काममा निर्णय पनि परिवर्तन गर्छन्। फेरि एउटा काम गर्दैछ, हा यस्तो त भएन यो गर्छु भन्छ, स्वभावैले नयाँ स्वभाव आइरहन्छ। त्यो नयाँ स्वभावले कहिलेकाहीँ सफलता प्राप्ति हुन्छ भने कहिलेकाहीँ असफलतातर्फ पनि डोराउँछ। त्यसकारण काम गर्दै जाने क्रममा र काम परिवर्तन गर्ने क्रममा अलिकति सोचेर गर्नुपर्ने हुन्छ मेष राशिका व्यक्तिहरूले। किनभने एउटा कामबाट सफलता भएन भने अथवा एउटा काममा झन्झटिलो भएन, ए यो त नभए यो हुन्छ नि भनेर उत्तिखेरै अर्को कामतर्फ लाग्छन्। त्यसले गर्दा कहिलेकाहीँ नराम्रो पनि पर्न सक्छ। अब मेष राशिको स्वभाव त यो भयो। सामान्यतया 79 सालमा ग्रह गोचर कस्ता छन् त मेष राशिको लागि? 12औं स्थानमा बृहस्पति गएर बसेको हुनाले द्वादश स्थानमा बृहस्पति छ, जसले गर्दा ग्रह सामान्यतया मध्यम नै रहनेछन्, त्यति उपयुक्त देखिने छैन। श्रम अनुसारको फल प्राप्ति गर्नका लागि अत्यन्तै गाह्रो छ मेष राशिले 79 सालमा। आर्थिक रूपमा सोचे जस्तो लाभ हुँदैन। आर्थिक पाटो भने कमजोरी नै रहनेछ, तर माघ पछाडि 79 सालको माघ पछाडि आर्थिक पाटो भने सुध्रिँदै जानेछ। सामान्यतया लगेको धन अथवा कसैले खाइदिएको धन अथवा गुमेको धन पनि फिर्ता आउने यो देखिन्छ। शैक्षिक क्षेत्रबाट, पशु चौपायाबाट पनि सोचे जस्तो प्रगति हुन सक्दैन। त्यसकारण अत्यन्तै संयमित हुनुहोला। भगवान शिवशङ्करको पूजा आराधना अथवा कुनै देवी देवताको पूजा आराधना गर्ने, रुद्राभिषेक अथवा रुद्री पाठ गर्ने गर्नुभयो भने तपाईँका लागि उपयुक्त हुनेछ 2079 साल मेष राशिका लागि। हजुरको नामबाट भएको जुन कृषि व्यवसाय छ, त्यो कृषि व्यापार व्यवसायबाट पनि केही मात्रामा लाभ प्राप्त गर्न सकिने नै छ। मेष राशिका लागि 2079 सालमा स्वास्थ्यमा केही गडबडी आउनेछ। विभिन्न किसिमका महामारीहरू अथवा समयअनुकूल आउने रोगहरूले हजुरलाई सताउन सक्नेछ। त्यसकारण रोगबाट टाढा रहने उपाय अपनाइरहनुहोला, नत्र शरीरमा केही न केही समस्या चाहिँ आउने नै छ, केही नयाँ औषधिहरू गर्नुपर्ने हुनेछ। रोजगारीका लागि भने 2079 साल शुभ नै रहेको छ। हजुरका लागि रोजगारीको बाटो खुला छ। भाग्य छ भन्दैमा चाल्नमा दुध दोहोरो अडिनेवाला त छैन। मेहनत त तपाईँको पनि हुनुपर्नेछ, तर मेहनत पुर्याउनु भयो भने जागिरको उन्नति अथवा नयाँ जागिरको प्राप्तिका लागि बाटो खुलेको छ। 2079 सालमा नयाँ जागिर प्राप्ति हुन सक्छ अथवा जुन कुनै जागिरमा हुनुहुन्छ भने त्योबाट उन्नति प्रगति पनि हुन सक्छ। त्यसमा विचार गर्नुहोला। एउटा जागिर छोड्नु भनेकै राम्रो कामको सुरुवात हो, त्यसलाई पनि सही तरिकाले अथवा सकारात्मक तरिकाले लिनुहोला। हजुरले गरिराखेको जागिर छुटाइदिन सक्छ यो वर्ष, तर त्योभन्दा राम्रो ठाउँमा लगेरै यसले तपाईँलाई बसाल्नेछ अथवा नियुक्ति गराउनेछ। भौतिक सुख सुविधा भने भोग गर्न पाइने नै छ। तपाईँका लागि भौतिक सुख सुविधा भोग गर्ने अथवा भौतिक सुख सुविधा लिने योग रहेको छ। त्यसकारण कुनै नयाँ ठाउँको भ्रमण गर्ने अथवा कुनै नयाँ कार्यहरूमा सरिक हुन पाउने, आफन्तजनहरूसँग भेटघाट गर्न पाउने, नयाँ नयाँ ठाउँहरूको विचरण गर्न पाउने योग तपाईँलाई रहेको छ। त्यसकारण 79 सालमा नयाँ भ्रमणको योग पनि अथवा नयाँ ठाउँहरू पनि तपाईँले घुम्न पाउनुहुनेछ। प्रगति हुनेछ। प्रगतिको साथै तपाईँलाई खुट्टा तान्ने व्यक्तिहरू पनि त्यति नै हुनेछन्, तर आखिरमा जित तपाईँको हुनेछ। शत्रुहरू लाग्नेछन्। आत्मबलका साथ लाग्नुभयो भने प्रगतिमा बाधा हुनेवाला छैन, तर शत्रुले तपाईँको हुने खन्नेछन्। ती शत्रुलाई परास्त गर्नका निम्ति तपाईँले सकारात्मक सोच नै राखेर अगाडि बढ्नुपर्नेछ। कराउने कराउँदै जाऊ, हुने हुँदै जान्छ भनेर आफूमा कति पनि नैराश्यता नछाइकन अगाडि बढ्नुभयो भने त्योबाट सफलता अवश्यमेव प्राप्ति हुनेछ। त्यस्तै सवारी साधन, जग्गा जमिनको पाटोबाट, घर घडेरीका क्षेत्रबाट, वाहनबाट पनि तपाईँलाई सुख भोग गर्न पाउने योग रहेको छ मेष राशिका लागि 2079 साल।
तपाईले सुख सुविधाको नाममा सवारी साधन, जग्गा जमिन, घर घडेरीबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो भनेको समग्रमा मेष राशिका लागि 2079 साल कस्तो रह्यो भनेर तपाईको सामु मैले संक्षेपमा व्यक्त गरेको छु। योभन्दा बढी तपाईलाई जानकारी चाहियो भने तपाईको ग्रह गोचर पनि हेर्नुपर्नेछ। ग्रह गोचरमा तपाईका कुण्डलीहरूमा कसरी ग्रहहरू बसेका छन्, ग्रहको स्थान कस्तो छ, योगिनी ग्रहमा, त्यस्तै तपाईको त्रिभागी दशामा, विंशोत्तरी दशामा कस्ता किसिमका दशाहरू चलिरहेका छन्, त्यसले पनि फेरि महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले ग्रह गोचरलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि हजुरहरूलाई योभन्दा बढी जानकारी आवश्यक पर्छ, कुनै वर्ष समग्रमा कस्तो छ भनेर अझै चिनाबाट नै तपाईँहरू प्रश्न हुन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यदि यस्तो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र ज्योतिषीय परामर्शका लागि सदैव सम्झँदै गर्नुहोला। फोन नम्बर रहेको छ 9847632678। ओम नमः शिवाय।